झापाली दिदीबहिनी तथा दाजुभाइहरू सबैमा हार्दिक अभिवादन, नमस्कार एवं सबै नेपाली दिदीबहिनी दाजुभाइहरूमा बडा दशैं 2078 सालको धेरै धेरै शुभकामना, सबैको सुस्वास्थ्य, सुख समृद्धि र सफलताको लागि धेरै धेरै शुभकामना। माननीय प्रदेशका मुख्यमन्त्रीज्यू, नेताज्यूहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेताज्यूहरू, विभिन्न जिल्लाहरूबाट प्रतिनिधित्व गर्दै आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरू, अतिथि महानुभावहरू, हाम्रा माननीय कलाकार कोमल ओली, मधु गुरुङ लगायतका कलाकार साथीहरू र नवोदित कलाकारहरू, तर धेरै चर्चित, धेरै प्रसिद्ध पनि भइसक्या र प्यारा प्रितम आचार्य र आयुष केसी बाबुहरू र कलाकारका सहयोगी, अभिभावक, बुवाआमा लगायत सञ्चारकर्मी मित्रहरू र विभिन्न साङ्गीतिक कार्यक्रमहरू, साउन्ड सिस्टमलाई ठिक गर्ने भाइहरू र बडो उत्साहका साथ सङ्गीतमय यस कार्यक्रमलाई बनाउन नाच्नुहुने विभिन्न उमेर समूहका ज्येष्ठ नागरिकदेखि कलिला भाइ बहिनीहरूसम्म सबै साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी दशैंको शुभकामना आदान प्रदानको सन्दर्भमा यहाँ भेला भएका छौँ। निकै लामो कार्यक्रम पनि भइसक्यो। म एकछिन अर्कोतिर गएर आउनुपर्ने भएको हुनाले बाटो त्यति अनुकूल रहेनछ सोचे जस्तो, त्यसले गर्दा अलिक बढी समय लाग्यो। तर तपाईँहरूलाई अवश्य पनि त्यति नरमाइलो भएन होला, किनभने यहाँ कलाकार साथीहरूले गाइरहनु भएको थियो, नाचिरहनु भएको थियो, शुभकामना मन्तव्य दिने साथीहरूले पालै पालो शुभकामना मन्तव्य पनि दिइरहनु भएको थियो र कार्यक्रम अलिकति रसिलो पनि, अलिक रमाइलो पनि र अलिक खुकुलो ढङ्गले चल्न पनि पाएकै थियो। त्यसकारण त्यति असुविधा भयो जस्तो मलाई लाग्दैन र म खुसी व्यक्त गर्न चाहन्छु। यस्ता हाम्रा चाडबाडहरू दशैं होस् अथवा चैतको दशैं होस् अथवा तिहार होस् अथवा तिहारमा विभिन्न छन् फेरि त्यसका भाइटिकादेखि लिएर लक्ष्मी पूजादेखि लिएर दीपावलीदेखि लिएर देउसी भैलोदेखि लिएर अनेक पक्षहरू छन् त्यसका। तिहार आफैमा अनेक रङहरूले, खालि बत्तीहरूको, फुलहरूको, मालाहरूको, टिकाहरूको रङ्गीन मात्रै होइन कि त्यसका आफ्नै पनहरूको पनि रङ्गीनता छ, आफ्नै विशेषताहरूको पनि रङ्गीन छ। कतै भाइटिका, कतै नेवारी समुदायमा मह पूजा भन्ने छ। यसै बेला फेरि नेवारी समुदायको एक ढङ्गले भन्ने हो भने त्यो नेवारी समुदायबाट सुरु भएर त्यसले आकार लिँदै गएको नेपाल सम्बतको नयाँ वर्ष पनि त्यहीँ सुरु हुन्छ र अरू विभिन्न प्रकारका कुराहरू पनि त्यसभित्र हामीले पन्छी पुज्ने, पशु पुज्ने, कुकुरलाई पनि माला लगाइदिने, पुज्ने, यस्ता खालका पनि चलन छन्। गाई पूजा, लक्ष्मी पूजा भन्ने छँदैछ। धुमधाम दीपावली गर्ने, बत्ती बाल्ने, फुलहरू, मालाहरू रङ्गीचङ्गी बनाउने अनि लक्ष्मीको पूजा गर्ने, यस्ता अनेक प्रचलनहरू त्यसले तिहारलाई आफै अनेक ढङ्गले रङ्गीन बनाउँछ। र त्यो रङ्गीन मात्रै छैन, त्यसले सामाजिक व्यवस्थापनका कामहरू उहिलेदेखि थुप्रै ढङ्गले सामाजिक व्यवस्थापनका कामहरूलाई राम्ररी गर्ने गरेको छ। त्यस्तै दसैँमा होस्, तिहारमा होस्, तिजमा होस्, आफन्त मिलाप, मित्र मिलाप, परिवारजनको मिलाप जस्ता कुराहरू टाढा टाढाबाट पनि दसैँका लागि आउने यो खालका प्रचलनहरू रहेका छन्। यसले एउटा आत्मीयता अभिवृद्धि गर्ने, शुभकामना आदान प्रदान गर्ने, त्यसबेला जोसुकैलाई पनि शुभकामना भनिन्छ, शुभकामना दिइन्छ, त्यसले एउटा सद्भाव मित्रता बढाउँछ। अरू चाडहरूले पनि त्यस्तै हो। हाम्रा चाडहरू यत्तिकै चलेका छैनन्, यत्तिकै बनेका होइनन्। तिनले समाज विकासको क्रममा समाजलाई सुव्यवस्था गर्न, समाजलाई एउटा मालाको रूपमा उन्नका लागि धागोको काम गरेका छन्। सामाजिक सुप्रबन्धहरू बनाउनका लागि तिनले सामाजिक सद्भाव वृद्धि गर्नका लागि, सामाजिक एकता कायम गर्नका निम्ति, विविधता बीचमा सामिप्यता बढाउन र एकता कायम गर्नका निम्ति हाम्रा चाडबाडका विविधताहरूले बहुतै ठुलो योगदान गरेका छन्। यति बेला नेपाली समाजका चाहे अरू समुदायहरू हुन्, चाहे सन्थाल समुदाय होस्, यो झापामा त सन्थाल समुदाय पनि पहिले जति धेरै नभए पनि अझै सन्थाल समुदायको राम्रा बस्तीहरू छन् र उनीहरूको निम्ति दसैँ एउटा ठुलो चाड हो, जहाँ दुर्गा पूजा, नृत्य, गायन आदि कुराहरू बहुत रमाइलोसँग चल्छन् र उनीहरू आफ्नै विशेषताका, आफ्नै परम्पराका बाजागाजाहरू बजाउने र ती बाजागाजाहरूसँग नाच्ने त्यो परम्परा बहुत राम्ररी चलाएर आएका छन्। त्यसले उनीहरूको आफ्नै प्रकारको संस्कृति, मैले एउटा मात्रै जातको कुरा गरेँ, एउटा मात्रै समुदायको, सामाजिक समुदायको कुरा गरेँ भनेर अरूको छोडेको होइन, तर धेरैको लिइरहनु परेन कि हरेक समुदायका यस सन्दर्भमा आफ्ना आफ्ना खालका पनहरू छन्, आफ्ना आफ्ना खालका चाडहरू छन्, आफ्ना आफ्ना खालका परम्परा र तरिकाहरू छन् त्यसलाई बनाउने। जे होस्, हामी सबैले साझा रूपमा यसलाई मान्ने गरेका छौँ र म त्यसै कारण यस सन्दर्भमा सबै देश विदेशमा रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूमा धेरै धेरै शुभकामना फेरि पनि भन्न चाहन्छु। आज मैले धेरै भन्ने भन्दा पनि अलिक भन्ने अवस्था नहुँदा नहुँदै पनि म यहाँ आएँ। यसकारणदेखि मलाई करिब करिब 3 हप्तादेखि यस्तो रुगाखोकीले सतायो कि त्यसले अझै पनि राम्ररी छोडिसकेको छैन, लगभग 3 हप्तादेखि। र म 3 हप्तादेखि बाहिर कतै निस्किएको, कतै गएको, कतै बोलेको पनि छैन। महाधिवेशनमा 15 गते र 17 गते म 2 दिन देखा परेँ, 2 दिन संक्षिप्त बोलेँ र त्यसभन्दा अघि पछि म भेटघाट कुराकानी पनि भरसक नगरेर र बाहिर पनि कार्यक्रममा सामेल नभएर बसिरहेको थिएँ। तर यो कार्यक्रम हामीले हरेक साल जसो मनाउँदै आएका छौँ, त्यसकारण यसलाई हामीले पनि एउटा चाडकै रूपमा मनाउने गरेका छौँ, शुभकामना आदान प्रदान गरेर मनाउने गरेका छौँ। त्यसकारण यसलाई निरन्तरता दिनका लागि मैले विश्वास गरेको छु। हामी लोकतान्त्रिक प्रणालीमा छौँ र यो लोकतान्त्रिक प्रणाली जनताका लागि हो, जनताको भलाइका लागि हो, जनताको जीवनमा देखिने गरेको, अनुभूत हुने गरेको परिवर्तन, सकारात्मक परिवर्तन ल्याउनका लागि हो लोकतन्त्र भनेको। अरू प्रणाली र लोकतन्त्रमा भिन्नता के भन्दा लोकतन्त्र लुटतन्त्र होइन, लोकतन्त्र भनेको जनताको तन्त्र हो, स्वच्छताको तन्त्र हो, पारदर्शिताको तन्त्र हो, जनताद्वारा जनताले गर्ने शासनको तन्त्र हो। जनताको हितभन्दा विपरीत, देशको हितभन्दा विपरीत केही पनि गर्दिन भन्ने प्रतिज्ञाबाट सुरु गर्ने शासन व्यवस्था हो। त्यस अनुसारको आचरण र अभ्यास गर्ने शासन व्यवस्था हो। त्यति बेला शुभकामना आदान प्रदान गरिरहेका बेला म कसैप्रति आलोचना, विरोध, टिप्पणी वा कुनै प्रकारको कटाक्ष गरिरहन उचित ठान्दिनँ। त्यसकारण आज म कसैप्रति पनि कुनै प्रकारको टीका टिप्पणी कटाक्ष गर्दिनँ। तर एउटा कुरा चाहिँ भन्नै पर्छ, कसैप्रति लक्षित नगरिकन पनि देशमा लोकतान्त्रिक प्रणालीलाई यदि हामी सुदृढ बनाएर अगाडि जाने हो भने एउटै मात्रै बाटो छ, लोकतान्त्रिक विधि, लोकतान्त्रिक आचरण, लोकतान्त्रिक अभ्यास, त्यस बाटोबाट अगाडि जानुपर्छ। यदि लोकतान्त्रिक प्रक्रिया पद्धति विधिबाट अगाडि जान सकिएन र माला लोकतन्त्रको जप्ने, तर काम चाहिँ लुटतन्त्र बचाउने हो भने त्यो वास्तवमा लोकतन्त्र हुँदैन। जसलाई जे मन लाग्यो त्यही गर्दै जाने हो भने लोकतन्त्र हुँदैन। त्यसकारण लोकतन्त्रमा संविधान सम्मत ढङ्गले चल्न पर्दछ, कानुन सम्मत ढङ्गले चल्न पर्दछ, कानुनको राज हुनुपर्दछ लोकतन्त्रमा। र लोकतन्त्रमा लोकतान्त्रिक प्रणालीका विभिन्न अङ्गहरू, विभिन्न अवयवहरू, विभिन्न लोकतन्त्र सञ्चालनका लागि बनाइएका अङ्गहरू, इकाइहरू, निकायहरू, यी सबैले आफ्ना आफ्ना स्थानमा रहेर, आफ्नो आफ्नो मर्यादामा रहेर, ती मर्यादा र ती सीमाहरूभित्र रहेर शक्ति सन्तुलन, शक्ति पृथकीकरणका सिद्धान्तमा अडिएर देश र जनताप्रति निष्ठावान रहेर काम गर्न सक्नुपर्दछ, अनि मात्रै लोकतन्त्र हुन्छ। म यति बेला यस दशैंको शुभकामना दिइरहेका बेला सबैको सद्बुद्धि आओस् भन्ने चाहन्छु। मेरो शुभकामना छ, सद्बुद्धि आओस्, अलिक परसम्म हेर्ने बानी पलाओस्, एकछिनका लागि मात्रै होइन, अलिक परसम्म हेर्ने, आफ्ना लागि मात्रै होइन, देशका लागि हेर्ने, जनताका लागि हेर्ने, विकासका लागि हेर्ने, सुशासनका लागि हेर्ने, लोकतन्त्रलाई बलियो बनाउनका लागि काम गर्ने सद्बुद्धि सबैमा आओस्। मेरो त्यो यति बेला शुभकामना।